Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर मुकेश काफ्लेसँग। उहाँसँग चाहिँ नि अहिलेको अर्थतन्त्रको बारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। तर अर्थतन्त्रका सूचकहरू ती त्यत्तिकै बन्दैनन्, कागजमा लेखेर मात्र पनि हुँदैन, माटोसँग जोडिनुपर्छ। यस मानेमा हामी अर्थ राजनीतिक विश्लेषण आज गर्नेछौँ। सरकार बजेट ल्याउने चरणमा छ। नयाँ संसद भवनमा नयाँ बजेट ल्याउनेमा विद्वान अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। धेरै मानिसले अपेक्षा गरेका छन् यत्तिको टेक्नोक्रेट चाहिँ अर्थमन्त्री हुनुपर्छ भनेर। त्यत्तिको अर्थमन्त्रीले ल्याउने बजेट कुन प्रकारको होला त, अथवा कुन प्रकारको हुनुपर्छ त? अहिले मानिसहरूले खोजिरहेको कुरा के हो? नेपाल एक हिसाबले भन्नुहुन्छ भने राजनीतिक रूपमा अहिलेसम्म तै तै सेटल भएको देखिन्छ। ब्रोडर सेन्समा भन्यो भने नेपाल लोकतान्त्रिक पथमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो संविधानले अङ्गीकार गरेको छ र हामी त्यो बाटोमा छौँ। तर जबसम्म तपाईँको अर्थतन्त्र ढुकुटी भरिन्न, मजबुत हुन्न, तबसम्म राजनीति स्थिर रहँदैन। यो भनिन्छ नै राजनीति शास्त्रमा, अर्थतन्त्रमा, हैन? जबसम्म अर्थतन्त्र मजबुत हुँदैन राजनीति स्वतन्त्र हुँदैन, आत्मनिर्भर हुँदैन भनिन्छ। त अर्थतन्त्र चाहिँ मजबुत कसरी बनाउने त? त्यो आर्थिक सूचकहरूलाई उठाउने कसरी हो त? उठाउनका लागि हामीले लिनुपर्ने सहारा के के को हो? कृषिको हो कि पर्यटनको हो कि जलविद्युतको हो कि अथवा उद्योग, कल कारखाना, व्यापार के को हो हामीले लिनुपर्ने सहारा? अर्को महत्त्वपूर्ण कुरा चाहिँ सहकारीको अहिले ढाड चेकिएको छ। ब्याङ्कहरू पनि लगभग लगभग सङ्कटमा जस्तो देखिन्छन्। ब्याङ्कहरूका सिलिङहरू रहेका छन्, यति लिऊ, यति नलिऊ, यसो गर, त्यसो गर। हामी कहाँ मात्र होइन, भारतमै पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना नागरिकहरूलाई अहिले विदेश भ्रमण कम गर भनेका छन् उनले, विलासिताका वस्तुहरू खरिद नगर भनेका छन् उनले। त्यसको असर हामी कहाँ त पर्छ नै। त हामीले लिनुपर्ने नीति कस्तो हो? करको दरहरूमा कहाँनिर रिभ्यू गर्नुपर्ने, अनि हामीले आर्थिक सूचकाङ्कहरू माथि उठाउनको लागि गर्नुपर्ने भूमिकाहरू के हो? उद्योग धन्दा, कल कारखाना, रोजगारीको लागि गर्नुपर्ने कुरा के हो? विश्व परिदृश्य जहाँ सङ्कट आइरहेको छ त्यसलाई हामीले कसरी समयानुकूल आफू तयार भएर बस्नुपर्ने हो? यी केही पक्षहरूको बारेमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यो सँगै थोरै अर्थतन्त्रको मात्र होइन, राजनीतिक पक्ष भनेको अर्थ राजनीतिक पक्षमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मानिस तपाईँ राजनीतिक पनि पर्नुभयो होइन, अब अध्ययनको हिसाबले अर्थशास्त्री पनि हुनुभयो। अलिकति चाहिँ मलाई अर्थतन्त्रको कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो अहिलेको अवस्था चाहिँ नि यो राजनीतिक रूपमा तरल भन्नुहुन्छ कि आर्थिक रूपमा सघन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अस्थिर नै छौँ। बल्ल बल्ल राजनीतिक रूपमा ती आरोह अवरोहलाई पार गर्दै 62-63को आन्दोलन भयो, फेरि मूल गणतन्त्रात्मक उसमा गयो होइन।
होइन, आजको मितिमा भन्दा चाहिँ हामी अस्थिर छौँ कि सङ्क्रमणमा छौँ कि अस्थिरबाट स्थिरतातर्फ छौँ?
अब प्राविधिक रूपमा हामी अहिले गएको फागुन 21 पछि चाहिँ प्राविधिक रूपमा मुलुकमा राजनीतिक स्थायित्व देखिन्छ, प्राविधिक रूपमा मात्रै। तर जुन ढङ्गले यो सरकार बन्ने वातावरण बन्यो अथवा भाद्र विद्रोहपछि जसरी मुलुकमा संविधान चाहिँ अफ ट्र्याकमा गयो र त्यसलाई जबरजस्ती एउटा ट्र्याकमा ल्याउन कोसिस गरियो, प्राविधिक रूपमा नेपालमा 2072को संविधान र बहुमतको सरकार कायम रहेको देखिन्छ। तर एउटा राजनीतिक अस्थिरताको संशय त अहिले पनि सबैको मनमा चाहिँ परेको देख्छु मैले।
अहिले राजनीतिक अस्थिरता कसरी छ?
राजनीतिक अस्थिरता मैले भनिहालेँ, प्राविधिक रूपमा त रासोपाको बहुमतको सरकार छ, अत्यन्त प्रचण्ड बहुमत छ। तर संसदमा जे खालको अहिले पनि हामी गतिविधि देखिरहेका छौँ, संसद सुचारू हुन सकिरहेको छैन। प्रधानमन्त्रीले यो व्यवस्थालाई, यो संसदलाई पनि ओन गर्न सकेको म देखिराखेको छैन। परम्परा तोड्ने नाममा सबै चिज चाहिँ तोडिँदै गएका छन्।
लोकतन्त्रका न्यूनतम मूल्य मान्यताहरूलाई पनि अङ्गीकार गर्न सकेको अवस्था छैन।
तपाईँलाई लागेको शङ्का के हो?
अब दुई तिनवटा कुराहरू हेरौँ न व्यवहारमा। अब अस्ति नै संवैधानिक परिषदमा भएका निर्णयहरू पनि हाम्रो अगाडि छर्लङ्गै छन्। अब यो लोकतन्त्र र संविधान, संवैधानिक मूल्य मान्यता भनेको चाहिँ के हो भने लेटर एन्ड स्पिरिटका विषयहरू पनि हुन्छन्। कतिपय कुराहरू लेटरमा ठिक भए पनि स्पिरिट नमिल्दाखेरि त्यसले समस्या ल्याउँछ। अब प्रधानमन्त्रीज्यूको लोकतन्त्र दिवसमा सम्बोधन गर्ने परम्परा तोडेर यसपटक राष्ट्रपतिमा ट्रान्सफर भएको कुरा छ। संसदप्रति प्रधानमन्त्री उत्तरदायित्व हुनुपर्ने, त्यही संसदले चुनेको प्रधानमन्त्रीले संसदप्रति गरेको इग्नोरेन्स हामी सबैले हेरेकै छौँ। यसको अर्थ त के हो भने प्राविधिक रूपमा मात्रै अहिले संविधानलाई र यो संसदलाई र यो व्यवस्थालाई चाहिँ सत्तारूढ दलले ओन गरेको हो कि भन्ने देखिन्छ। यसका केही ब्याकग्राउन्डहरू छन्।
मतलब यसले यो संसदीय लोकतन्त्रलाई आत्मसात गरेको तपाईँलाई लागिराखेको छैन, सरकार यो भङ्ग गर्न चाहन्छ।
एक्ज्याक्टली हो। म त्यतातर्फ त म अहिले धेरै शङ्का गर्दिनँ। त्यसका केही कारण पनि होलान् भन्छु म। जस्तै यो अन्यथा कसैले लिनु भएन,
यदि संसदीय लोकतन्त्रलाई यो सरकारले आत्मसात गरेको छैन भनेदेखि त यो त लिप सर्भिस भन्छ नि होइन, ओठे भक्ति मात्रै हुने भयो त्यसो भएदेखि।
उहाँहरूले दिलले यो गर्नुभएको त्यसको कारण पनि होला, किनभने ओनरसिप लिने महत्त्वपूर्ण कुरा हो नि त। ओनरसिप कसले लिन्छ? जुन चिजमा तपाईँको लगानी छ, जुन चिजमा तपाईँले श्रम गर्नुभएको छ अथवा त्यसलाई आर्जन गर्न तपाईँले त्यसलाई दुःख पाउनु भएको छ, त्यसमा तपाईँको ओनरसिप रहन्छ।
त्यसो भएदेखि त यो सरकारले अस्ति ल्याएको नीति तथा कार्यक्रम, अहिले आएको आर्थिक सर्वेक्षण, अब आउने बजेट, यी चिज पनि ठिकै छ मानिदिउँ न त मात्रै भने हो त।
यो त परम्पराभन्दा धेरै बाहिर जाँदैन होइन।
त्यसो भएदेखि चाहिँ अहिले आउने बजेट नि, अब डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, हार्वर्ड रिटर्न, हामीसँग चाहिँ एउटा अब्बल टेक्नोक्राट चाहिँ अर्थमन्त्री हुनुहुन्छ। मान्छेहरू भन्दा मैले देखिरहेको छु यस्तो मान्छे खोजेँ हामीले, यत्तिको मान्छे चाहियो हामीलाई भनेर। त्यो त बजेटमा हेरौँला, तपाईँले पनि बजेटमै हेर्नुहोला। तपाईँले न्यूनतम अपेक्षा यो सरकारले वर्ष दिनको बजेट ल्याउँछ भनेर गरिराख्नु भएको छ कि यो सरकारले चाहिँ 5 वर्षको या 10 वर्षको या 15 वर्षको भिजन राखेर बजेट ल्याउँछ भनेर अपेक्षा गरिराख्नु भएको छ?
अब यो सरकारले न्यूनतम 5 वर्षको दृष्टिकोण राखेर बजेट त एकै वर्षको ल्याउँछ, तर दृष्टिकोण त राख्न पऱ्यो नि त। यो मुलुकलाई उहाँहरूले भन्दै आएको के हो भने यो मुलुकलाई एउटा परम्परागत इकोनोमिक स्ट्रक्चरबाट बाहिर निकालेर, पुरातनवादी सोचबाट बाहिर निकालेर, कन्जर्भेटिभ सोचबाट बाहिर निकालेर पोलिसी डिपार्चर हुन्छ है अब इकोनोमीमा भनेर त उहाँहरूले भनेकै होइन त।
त्यसमा उहाँले भनिराखेको कुरा नि लगभग लगभग 48तिर पुग्छौँ हामी भनिराख्नु भएको छ, 48को अवस्थामा पुऱ्याउँछौँ भन्नुभएको छ।
हिजो उहाँहरूले त्यो भनिराख्नु भएको त्यो शब्दहरू, उहाँहरूका त्यो शब्दहरूमा एउटा दम्भ पनि देखिन्छ, एउटा अहङ्कार पनि देखिन्छ।
त्यो शब्द त मलाई इन्ट्रेस्टिङ लागेको छ।
अब अस्ति संसदमा माननीय अर्थमन्त्रीजीको एउटा स्टेटमेन्ट मैले पनि सुनेको थिएँ, विपक्षीहरूले केही कुरा राख्दा तपाईँहरूका आफ्नो नीति कार्यक्रम लागू गर्नुभयो 5 वर्ष कुर्नुहोस् भन्ने पनि देखिन्छ। तर उहाँहरूले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीजीले नै देखाउनु भएको व्यवहार हाम्रो अगाडि त छर्लङ्गै छ। उहाँलाई पनि सुन्न मन नलागे जस्तो र आएका बुँदाहरू त उही एउटा मान्छेलाई भ्रममा राख्न, कन्फ्युजनमा दिन। हिजो हामीले बाचापत्र पनि 100 बुँदाका गरेका थियौँ, नीति तथा कार्यक्रम पनि 100 बुँदामा आउँछ, हिजो 217 बुँदाको थियो, अब बजेट पनि 100 बुँदामा आउला भनेर यो टेक्निकल यो एरेन्जमेन्ट, रिएरेन्जमेन्ट र यो जार्गनहरूको बढी अर्थ केही भएन। मान्छेले त खोज्ने कुरा के हो भने आज
यदि यो सरकारले यदि एक वर्षको योजना बनाएर बजेट ल्यायो, हुन त बजेट भनेको वार्षिक बजेटै हो, यसमा अन्यथा मान्नु पर्दैन। एक वर्षको योजना बनाएर बजेट ल्यायो भने तपाईँ त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? म यदि राखेर भन्दैछु।
अब त्यसो नहोला भन्छु म। अब किनभने कतिपय मूलभूत रूपमा हेर्नुहोस्, अब सीमित साधन स्रोतका बिचबाट बजेट ल्याउने यो हाम्रो देशको चाहिँ आफ्नै खालको बाध्यता हो। करिब करिब 20 खरबको वार्षिक बजेट चाहिँ गत वर्ष बनाइएको हो। अब त्यसलाई बढी से बढी बनाइएर 21 अरब पुग्ला, त्यो पनि घाटा बजेटमा जानुपर्ने अवस्था छ। राजस्व 12-13 खरबको राजस्व छ, चालु खर्च पनि धान्ने अवस्था छैन। हामी 30 खरबको सार्वजनिक ऋणमा डुबिसकेका छौँ। वित्तीय व्यवस्थापन पनि 3-4 खरब खर्च हुने अवस्था छ। 3-4 खरबको विकास पुँजीगत खर्चको बजेट करिब करिब आउने फ्रेमवर्क त यही हो नि। अब योभन्दा बाहिर गएर तपाईँले गर्न सक्ने धेरै ठाउँ पनि म देख्दिनँ। तर कतिपय आयोजनाहरूलाई गेम चेन्जर आयोजनाको रूपमा हामीले राख्ने, बुढी गण्डकी जस्ता आयोजनाहरू, दुधकोशी जस्ता आयोजनाहरू, कतिपय रणनीतिक सडकका आयोजनाहरू, यी आयोजनाहरू त मल्टिइयर प्रोजेक्टहरू हुन् नि त। यी आयोजनाहरू त हामीले 5 वर्ष 6 वर्षमा सम्पन्न गर्ने गरी वार्षिक रूपमा बजेट विनियोजन गरेर जानुपर्छ। त्यस कारणले खुद्रे र साना साना पटक्के कुराहरू सामाजिक सुरक्षामा त्यतिकै तपाईँलाई सरकारको दायित्व छ, यो पनि म धेरै चेन्ज गर्न सक्ने अवस्था छैन। त्यस कारणले धेरै ठुलो चाहिँ डिपार्चर भनेर उहाँहरूले जसरी जनताहरूमा एउटा खालको भ्रामक कुरा गर्नुभएको छ, अब नीति तथा
तपाईँलाई विश्वास लागेको छैन।
कार्यक्रमभन्दा धेरै फरक गरेर उहाँहरूले बजेट ल्याउनु भएछ भने त त्यो let's wait and see. तर
यदि सरकारले चाहिँ वर्ष दिनलाई लक्षित गरेर बजेट ल्याएछ भने तपाईँ हामीले भन्नुपर्ने हुन्छ कि सरकारले चाहिँ छोटो सोच्यो, सायद आफै सरकार पनि लामो जान्छ भनेर यसले ठानेन भन्नुपर्ने भयो।
पक्का पक्का
5 वर्ष या 10 वर्ष या 15 वर्षको लङ टर्म भिजन राखेर ल्यायो भनेदेखि यो चाहिँ नि अलिक परसम्म जानेले सोच्यो भनेर भन्नुपर्ने हुन्छ।
अब उहाँहरूको बाचापत्र हेरौँ न, उहाँहरूको मात्रै होइन देशकै बाचापत्र रूपमा लिउँ न। अहिले जस्तै मूलभूत कुराहरूमा उहाँहरूले बाचापत्र बनाउँदाखेरि एउटा भिजन राख्नु भएको देख्छु, I appreciate, त्यो अरू दलले पनि राखेका थिए। जस्तै 5 वर्षभित्र मुलुकको इकोनोमीलाई 100 अरब डलरको हाराहारीमा पुर्याउने, चाहिँ तपाईँलाई 15 लाख रोजगारी सिर्जना गर्ने, त्यसपछि तपाईँलाई पर क्यापिटा इन्कम 3000 डलरमा पुर्याउने।
पुरा
तर त्यो लाइन, त्यो मूल लक्ष्य त्यो हो नि त।
हो
त्यो लक्ष्य प्राप्ति गर्नका निम्ति यो खालको परम्परागत शैलीको बजेटले म सम्भव देख्दिनँ। परिस्थिति त कस्तो सिर्जना भयो भन्नु होला भने हामी एलडिसीबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन हुने थियौँ 26मा, होइन त? आखिर 1400 1500को हाराहारीमा पर क्यापिटा चाहिँ इन्कम त यो मुलुकको पुगेको छ नि त।
छ।
यो मुलुकमा यो इन्कम पुर्याउन अथवा एलडिसी लिस्ट डेभलप्ड कन्ट्रिजको स्ट्याटसबाट डेभलपिङ स्ट्याटस पुर्याउने काम चाहिँ कसले गरे हो त? तपाईँ जति गाली गरे पनि ती हिजै पुराना चाहिँ सत्ताको कारण अथवा पुराना सरकारहरूले स्ट्याटसमा त पुर्याएको हो नि
यो 1400-1500 रुपियाँ चाहिँ प्रति व्यक्ति आए डलरमा, त्यहाँबाट 3000मा पुर्याउनको लागि चाहिँ यो अहिलेको जुन हाम्रो बजेट जुन छ नि, अथवा हाम्रो चाहिँ नि कर छ अथवा विप्रेसन भन्छ क्या अरे, रेमिटेन्स छ, यी थोकहरू र हामीले रोजगारी सिर्जना गर्न कति सकिरहेका छौँ या छैनौँ भन्ने चिजबाट 1500बाट 3000मा फुत्त फड्को मार्नको लागि कति सजिलो छ, कति अप्ठ्यारो छ?
रेमिटेन्स। ठ्याक्कै ठ्याक्कै तपाईँले राम्रो कुरो ल्याउनु। यसका लागि त तपाईँले के गर्नु पर्यो, उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो, देशमा रोजगारीको अवसर सिर्जना गर्नु पर्यो। रोजगारीको अवसर सिर्जना गर्ने कार्यक्रमहरू उहाँहरूसँग कहाँ छ? रोजगारी त्यतिको अवसर सिर्जना हुन्छ? तपाईँलाई निर्यातको सेक्टरमा हेर्नुहोस्, एउटा रिपोर्ट मैले अध्ययन गरेको थिएँ ऊ विश्व ब्याङ्कको, त्यो रिपोर्टले के भन्छ भने हाम्रो निर्यातमा चाहिँ अहिले पनि सम्भावित निर्यात मिसिङ एक्सपोर्ट चाहिँ तपाईँलाई 2023को रिफरेन्समा हेर्नुहुन्छ भने 9.2 अरब डलरको छ। त्यति बराबर हामीले एक्सपोर्ट गर्न सक्थ्यौँ, निर्यात गर्न सक्थ्यौँ, तर त्यो एउटा प्रोपर च्यानलबाट हामीले चाहिँ गर्न सकेनौँ। त्यो गर्दा के हुन्थ्यो त भन्दा तपाईँले 1 मिलियन डलर बराबरको एक्सपोर्टलाई तपाईँले प्रोपर च्यानल मार्फत होइन चाहिँ एक्सपोर्ट तपाईँले गर्नुभयो भने त्यसबाट तपाईँले म्यानुफ्याक्चर सेक्टरमा यदि त्यो चाहिँ एक्सपोर्ट रिलेटेड छ भने त्यसले तपाईँलाई 1 मिलियन डलर बराबर 38 रोजगारी त्यसले क्रिएट गर्छ। एग्रिकल्चर सेक्टरमा हो भने त्यसले 13 नम्बरमा रोजगारी क्रिएट गर्छ। तपाईँले 9.2 बिलियन डलरको एक्सपोर्टलाई तपाईँले प्रोपर च्यानलाइज गर्नुभयो र तपाईँलाई त्यसलाई ट्याक्सको प्रणालीमा ल्याउनु भयो भने त्यसले 2,20,000 रोजगारी क्रिएट गर्न सक्छ। त्यतातिर सरकारको ध्यानै छैन। अहिले निर्यात बढाउनु पर्यो। तपाईँले निर्यातको सेक्टरमा हामीसँग दुईवटा मात्रै अहिले अप्सन छ। एउटा भनेको तपाईँलाई आइसिटी सेक्टर, सूचना तथा प्रविधि सेक्टरमा हामी त्यो काम गरि नै राखेका छौँ, फेरि यो नयाँ काम केही हुँदै छैन, it is happening. र अर्को जलविद्युतको सेक्टर, आज 4300 मेगावाट हाम्रो जडित क्षमता पुगेको छ। हामी भारतमा चाहिँ जलविद्युत एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। त्यो के आज हुन लागेको चिज हो र? यो त भइरहेको छ नि त। आज चाहिँ जल
मतलब यसलाई सरकारले उपलब्धिको रूपमा लिनु मिलेन।
कसरी लिन मिल्यो त? यो त निरन्तरता कुरा मात्रै। यसमा उहाँहरूले चाहिँ फड्को मारेर ल म उहाँले 15 लाख रोजगारी सिर्जना गर्ने कुरा गर्नुभएको छ 5 वर्षभित्र। सुन्दा कति राम्रो छ, तर त्यसका लागि नीति तथा कार्यक्रममा आएको कहाँ छ?
त्यही त,
हामी यो सेक्टरमा यो लगानी गर्छौँ, यो उद्योग कारखाना ल्याउँछौँ,
मतलब निर्यातको सेक्टरमा तपाईँले जब फड्को मार्नुहुन्छ रोजगारी आफसे आफ सिर्जना भइहाल्यो,
भइहाल्छ भइहाल्छ। अहिले पनि तपाईँलाई राइट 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 चाहियो चाहियो, आइसिटी सेक्टर अहिले मेन कुरा छैन।
किनभने निर्यात गर्नको लागि त पहिला तपाईँसँग उत्पादन हुनु पर्यो, उत्पादन गर्नको लागि त तपाईँसँग काम गर्ने जनशक्ति चाहियो, जोडिएको विषय भयो।
अहिले हामी दक्षिण एसियामा हेर्यौँ भने तपाईँलाई सूचना प्रविधिमा निर्यातमा पाकिस्तान पहिलो छ, हामी दोस्रोमा छौँ। यद्यपि हामीले अहिले वस्तु निर्यात गरेका छैनौँ आइसिटी सेक्टरमा। यसको पनि दुईवटा कुरा छ, वस्तु र सेवा। हामी प्रोडक्ट त गर्दैनौँ, हामीले चाहिँ त्यहाँ भनौँ टेक्नोलोजीसँग सम्बन्धित चिप्सहरू अथवा हार्डवेयर त प्रोडक्ट गर्दैनौँ, तर सर्भिस हामीले चाहिँ एक्सपोर्ट गरिराखेका छौँ।
जति तपाईँ डाक्टर स्वर्णिम वाग्लेलाई बुझ्नुहुन्छ एउटा अर्थशास्त्रीको रूपमा अथवा चाहिँ नि अहिले अर्थमन्त्रीको रूपमा यो 2 महिनाको बिचमा उहाँले प्राथमिकता अस्ति नीति तथा कार्यक्रम पनि हेऱ्यौँ नि त हामीले होइन, हुन त प्रधानमन्त्रीजी नै बिचमा उठेर हिँड्नुभयो, यद्यपि प्राथमिकता केमा दिएको देख्नुहुन्छ
मैले त साँच्चै भन्नुहुन्छ भने त्यो खासै सुन्न मान्छेलाई रहर पनि लागेन। पछि मैले सर त पढेँ, यिनै कुराहरू छन्, that's happening. मैले भन्न विगतमा जे कुरा आएका छन् मैले हेरेँ 100 बुँदाका कुराहरू मैले सर हेरेँ, नयाँपन केही पनि छैन।
भने तपाईँले ध्यान दिएर त्यो पढ्नु भएन।
अब विगतमा नै भएका कुराहरू अब टुक्रे आयोजनाहरू चाहिँ निर्माण नगर्ने भन्ने छ।
त्यो नयाँपन नहुनुको कारण चाहिँ विगतमा उहाँ पनि हिजो नेपाली कङ्ग्रेसमै रहेको हुनाले र अहिले त तपाईँहरू नेपाली कङ्ग्रेसमै हुनुहुन्छ, त त्यही कङ्ग्रेसकै कुरा चाहिँ उहाँले त्यहाँ पुगेर पनि रासोपामा पुगेर पनि त्यही बोकेर हिँडिराख्नु भएको, त्यसकारण तपाईँलाई नयाँ नलागे हो?
कतिपय यथार्थ कुराहरू पनि हुन्छन्। हेर्नुहोस्, नयाँ खोज्ने नाममा हामीले सबै परम्परा भत्काउँदै जाने हो भने त्यो त कहीँ पनि पुगिँदैन नि त। जस्तै मैले तपाईँलाई भनिनँ, ल नयाँ खोज्ने भनेर अहिले हामी 50 करोडको बजेट बनाउन सक्ने अवस्थामा छौँ र नयाँ खोज्ने भनेर हाम्रो ग्राउन्ड रियालिटी पनि त हामीले हेर्न पऱ्यो नि त।
बजेटको आकार उहाँले अधिकतम कतिसम्म जान सक्नुहुन्छ?
अब त्यही त होला नि। अब अहिले तपाईँलाई रेभिन्यूको पार्ट पनि हेर्नु पऱ्यो, वैदेशिक ऋण र लगानीको पार्ट पनि हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि त अब रेभिन्यूको पार्टमा त अहिले के त्यति धेरै सकारात्मक चेन्ज छ? उहाँहरूले करको दायरा र दरलाई कति विस्तार गर्न सक्नुहुन्छ, कुन कुन क्षेत्रहरू हेर्नुहुन्छ, त्यो कुरा आउला। त्यसपछि अब वैदेशिक ऋण पनि कति लिने, तपाईँलाई चाहिँ अब जिडिपीको 50% पुग्न लागिसक्यो होइन। वैदेशिक ऋण पनि मैले अघि भनिहालेँ, सार्वजनिक ऋण चाहिँ 30 खरब पुग्न लागिसक्यो, तपाईँ कति ऋण लिने? अब तपाईँ यसकै वित्तीय व्यवस्थापनमा ब्याज दिन तपाईँले 3-4 खरब रुपियाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था भइसक्यो। सबैलाई हाम्रै आन्तरिक श्रम बजार व्यवस्थापन गरेर क्रिएट गरेर यहाँ रोजगार दिन सक्दा वेल एन्ड गुड, तर नसक्दा खालि आदर्शवादी कुरा मात्रै गरेर मान्छेलाई बेरोजगार राख्नु पनि त भएन नि त।
उहाँहरूले राखेको डेटा जुन छ यो 15 लाखलाई रोजगारी सृजना गर्छौँ हामी भनेर थप भनेर भनेका छन् होइन।
थप होइन,
अब वार्षिक रूपमा चाहिँ 4-5 लाख चाहिँ युवाहरू चाहिँ श्रम शक्ति चाहिँ तयार हुन्छ हाम्रो। त्यत्रो मानिसलाई अड्याउन सक्ने सेक्टर कुन हुनसक्छ?
मैले अघि भनिहालेँ त्यसो अब त्यो त औद्योगिक सेक्टरहरू, उत्पादन सेक्टरहरू नै हो। तपाईँले त्यसका लागि त ठुला ठुला उद्योगहरू, कल कारखानाहरू विकास गर्नु पर्यो। अब हाम्रो चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ हाम्रो इकोनोमिक मोडल हरेक देशको आफ्नो स्पेसिफिक खालको चाहिँ हुन्छ। अब हामीले जे वरदान पाएका छौँ, हामीसँग जे रिसोर्स छ त्यसलाई हामीले अप्टिमल युज गर्ने हो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो इकोनोमिक मोडल चाहिँ तपाईँलाई यो ग्रिन इकोनोमी र अरेन्ज इकोनोमीको हाइब्रिड मोडलमा हामीले लानुपर्ने हुन्छ। ग्रिन इकोनोमीको अर्थ हामीसँग अब ग्रिन एग्रिकल्चरमा हामी जानु पर्यो। ग्रिन ट्रान्सपोर्ट भनेको इभीमा हामीले अब सबै ट्रान्सपोर्टलाई स्विच गर्दैछौँ, किनकि हाम्रोसँग ग्रिन इनर्जीको अपार सम्भावना छ।
इभीमा
अहिले भएको खाडीको द्वन्द्व, इरान युएसको जुन यो वार छ त्यसले पनि हामीलाई त्यो पाठ सिकाएको छ। आज पेट्रोलियम प्रोडक्टमा हामीले जुन ठुलो लगानी गरिराखेका छौँ वार्षिक रूपमा इम्पोर्टमा, त्यसलाई हामीले क्रमशः रिड्युस गर्दै जानुपर्नेछ। यतातर्फ ध्यान दिनु पर्यो, यसले क्रान्ति ल्याउन सक्छ। अरेन्ज इकोनोमिक भनेको क्रिएटिभ इकोनोमी, जहाँ IT sector पनि यसमा इन्भल्भ हुन्छ। यद्यपि यसलाई हामी छुट्टै डिजिटल इकोनोमी रूपमा हेर्छौँ, यसमा क्रिएट गराउने हो नि त। तपाईँ यसमा म्यासिभ लगानी गर्नुहोस्, एउटा तपाईँले उद्योगहरू त्यसरी हामीले खोलौँ, मान्छे त त्यहाँ इङ्गेज हुने हो नि त।
हामी कहाँ चाहिँ एउटा बहस चलेको म के पनि देख्छु भने कि राज्य नियन्त्रित उद्योगहरू चलोस्, राज्यले रोजगारीको सिर्जना गरोस् भन्ने कुरा चाहिँ एकदम आदर्शवादी र राष्ट्रवादी भावले प्रेरित भएको र त्यसलाई मान्छेले प्रेज गरेको देख्छु म। बन्द भएका कल कारखाना पनि चलाउँ न भनेको एउटा। दोस्रो कुरा चाहिँ हाम्रो जस्तो देशले ठुला उद्योगहरू सञ्चालन गरेर रोजगारी सिर्जना गर्ने र उत्पादन भएका वस्तुहरू भारत र चीन जस्ता ठुला बजारहरूमा निर्यात गर्ने र त्यहाँ उत्पादन भएका सस्तो दरका सामानसँग कम्पिटिसन गर्ने, यो कति सम्भव छ?
अब राज्यले उद्योग चलाउने कुरा चाहिँ अब यो एब्सोल्युट मोडलमा गयो हेर्नुहोस्, यतातर्फ चाहिँ सोच्नु हुँदैन। अहिले हामीले आफ्नो इकोनोमीको जुन कुरा गरेका छौँ, यसका मेजर 3 पिलरलाई हामीले लिबरल इकोनोमीमा एक्सेप्ट गरेका छौँ। त्यो भनेको पब्लिक सेक्टर, प्राइभेट सेक्टर र कोअपरेटिभ सेक्टर। यद्यपि कोअपरेटिभ सेक्टर, सहकारी सेक्टर अहिले चाहिँ एक किसिमले बदनाम छ, यसको गलत अर्थ नलागोस्। मान्छेहरू अहिले सहकारीको नाम सुन्दाखेरि पनि झस्किने अवस्था छ।
आत्तिन्छ,
यद्यपि लोवर लेभलमा हरेक गाउँ गाउँमा चाहिँ हाम्रा चाहिँ भनौँ न परिवारहरूको, अझ न्यून आयहरूको परिवारहरूको जीवनस्तर उकास्न, उनीहरूको आर्थिक स्तर उकास्नमा सहकारीले धेरै ठुलो भूमिका खेलेको थियो।
धेरै ठुलो भूमिका खेलेको छ।
यद्यपि यो सेक्टर अहिले बदनाम छ।
हो हो।
अर्को प्राइभेट सेक्टरलाई हामीले इन्करेज गर्ने हो, प्राइभेट सेक्टरलाई इन्करेज गर्ने हो। त्यो सहकारी बिना त देश अगाडि बढ्नै सक्दैन। र पब्लिक सेक्टरले तपाईँलाई
प्राइभेट सेक्टरलाई इन्करेज गर्ने भने मतलब चाहिँ
प्राइभेट सेक्टरलाई उद्योग धन्दा खोल्न प्राइभेट सेक्टरलाई हामीले इन्करेज गर्ने हो नि। अब गभर्मेन्टले त उद्योग धन्दा चलाएर बस्ने कुरामा एटलिस्ट म एग्री गर्दिनँ।
प्राइभेट सेक्टरलाई इन्करेज अहिले भइराखेको छ कि बिचौलिया, दलाल, सामन्ती, घुसखोरी, यस्तै यस्तै के के छन् नि नामहरू, जार्गनहरू, त्यो भनेर चाहिँ ह्युमिलेट गर्ने।
अब त प्राइभेट सेक्टर एउटा is a respective terminology होइन, अब त्यसलाई चाहिँ तपाईँले भनेका शब्दहरूले बदनाम गर्छन्। त्यो एउटा सेक्टर हो। एफडिआईको कुरा अघि मैले भन्ने विषय, एफडिआई is very important नि, तर अहिले नेपालमा अत्यन्त न्यून एफडिआई चाहिँ आएको।
एफडिआईमा एकछिन म अलिकति विस्तृत रूपमै कुरा गर्छु। यो प्राइभेट सेक्टरको कुरा गर्दा यो गभर्मेन्ट आइसकेपछि कम्तीमा प्राइभेट सेक्टरलाई चाहिँ नि उनीहरूको मोरल बुस्ट गरेको छ कि उनीहरू झन् अब त हामी लगानी गर्दैनौँ, सुरक्षित ठाउँ खोज्छौँ, बरु विदेशतिर जान्छौँ भन्दैछ।
ओके, हो, मलाई एउटा इन्फर्मल्ली पाएको इन्फर्मेसन अनुसार त धेरै पुँजीहरू पलायन हुँदैछ र उहाँहरू अहिले कहिले हेटौडा कारखाना, कपडा कारखाना बिउताउने कुरा गर्नुहुन्छ, कहिले जनकपुरको कारखाना बिउताउने कुरा गरिरहेको म देख्छु। ठिक छ, अब त्यसलाई रिभाइभ गर्ने हेटौडा कपडा कारखाना जस्ता चिजहरू नेपालमै उत्पादन हुने कपडाहरूले हामीलाई राम्रै पनि गर्ला, तर त्यसलाई फेरि गभर्मेन्टले सञ्चालन गर्ने कुरा त्यति फिजिबल हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले मैले अघि नै भनिहालेँ, एउटा दुईवटा कुरामा हामी क्लियर हुनुपर्छ।
भनेको यो चाहिँ भनेको
सामाजिक सुरक्षामा, शिक्षा, स्वास्थ्यमा गभर्मेन्टले बढी पब्लिक सेक्टरलाई बढी इन्भल्भ गराउने हो।
तर फेरि हाम्रो पब्लिकले चाहिँ त्यो बन्द भएका उद्योगहरू चलाउने भन्दाखेरि असाध्यै धेरै त्यसको प्रशंसा गर्छ र यो पो हो त ठिक भनेर
बुझाइमा कमजोरी छ नि त, त्यस कारण बुझाउनुपर्छ। अब बढी हामी भावुक भइहाल्छौँ, नेपालीहरूको के भने बढी भावनामा बगिहाल्ने। यो चुनावी परिणाम पनि एउटा भावनात्मक कुराले बढी गभर्न गरेको छ। हामी कहिले पनि ग्राउन्ड रियालिटीमा बुझ्नलाई अत्यन्त कम मानिसहरू प्रयत्न गर्छौँ र त्यसमा कहिलेकाहीँ धेरै छौँ र कहिलेकाहीँ नलेजको अभाव कुरा पनि हुन्छ, यसमा दोष नदिनु, आम पिपुललाई दोषै दिनु हुँदैन।
हामी इमोसनल छौँ धेरै।
आम नागरिकले कति कुराहरू बुझ्नुहुन्छ र उहाँलाई हामीले बुझाउने हो। त्यस कारणले बुझाउने लिडर, ओपिनियन मेकर र डेलिबरेटली रङ कुराहरू आफ्नो फाइदाका निम्ति चाहिँ हामीले एक्सप्रेस गर्दाखेरि त्यसले समस्या ल्याएको छ नि। त्यसले चाहिँ तपाईँलाई यो विद्रोह ल्याउँछ, त्यसले कहिलेकाहीँ परिणाम नकारात्मक ल्याउँछ। हामी सधैँ नेगेटिभिटीमा रमायौँ। आज कसैलाई समातेर पुलिसले समातेर जेल हाल्यो भने वाहवाही गर्नेको जमात यहाँ ठुलो भयो होइन। त हामी त्यसमा एकदम रमायौँ नि। त्यसमा चाहे त्यो ठुलो बिजनेसम्यान होस्, चाहे पोलिटिसियन होस्, यसले त एकदम नेगेटिभिटी क्रिएट गर्छ। त्यो गर्नु भएन,
यत्रो पपुलर सरकारले पनि चाहिँ तपाईँको प्राइभेट सेक्टरको मोरल बुस्ट किन गर्न सकिरहेको छैन, अथवा उनीहरू एकदम त्यो के हो के हो के हो के हो भन्नेमा किन छन्?
गर्नुपर्ने। अब अहिलेको अर्थमन्त्रीजीबाट त धेरै ठुलो अपेक्षा राखिएको अर्थतन्त्रमा, मैले प्रधानमन्त्री भन्दा पनि, किनभने उहाँ त्यसको ज्ञाता हो। तर अर्थतन्त्र के हो भने कन्ट्री स्पेसिफिक हुन्छ र अर्थतन्त्र लाइब्रेरीको ज्ञानले मात्रै सुधार हुन्छ भन्ने छैन। यसो ग्राउन्ड रियालिटी पनि बुझ्नुपर्छ। त्यस कारणले हामी
यो 2 महिनामा उहाँले चाहिँ त्यो अर्थतन्त्रका लुज भएका नट बोल्टहरूलाई कति कस्नुभयो,
खै परिणाममा त कहीँ देखिएको देखिँदैन। कुन कहाँ, मलाई त म धेरै उत्साहित छैन, त्यही पनि हेरौँ।
उत्साह कति जगाएको छ?
अब डेमोक्रेटिक सिस्टममा हामीले एटलिस्ट 100 दिन चाहिँ हेर्ने भन्छौँ। अब उहाँको हकमा 100 दिन कुर्न परेन, बजेट नै पर्याप्त छ। नीति तथा कार्यक्रमबाट जनताले उहाँबाट जस्तो अपेक्षा राखेको हो त्यसमा निराशा नै छाएको छ। तर अब बजेट स्टिल हेरौँ कस्तो बजेट आउँछ।
उहाँसँग चाहिँ मान्छेहरूले धेरै अपेक्षा किन पनि गरेका छन् भने हार्वर्ड जस्तो विश्वविद्यालयमा पढेर आएको हार्वर्ड रिटर्न स्टुडेन्ट हो, अरू जस्तो होइन, अहिले गहिले नथुकाइरे होइन भनेर उहाँको बारेमा धेरै मानिसहरू भन्ने गर्दछन्। तपाईँ यो तथ्य, यो कथ्यसँग कति सहमत हुनुहुन्छ?
I respect his qualification र नलेजलाई रेस्पेक्ट गर्नुपर्छ, तर त्यो मात्रै पर्याप्त होइन। मैले अघि नै भनिहालेँ, हरेक अर्थतन्त्रहरू देश स्पेसिफिक, देशको माटो सुहाउँदो, राजनीति सुहाउँदो हुनुपर्छ भन्छौँ। अब हामीले बिपीको कुरा गर्छौँ प्रायः हामीले 15 सालमा बिपीले देशको अर्थनीति बनाउँदा खाका कोर्दाखेरि चाहिँ अब एउटा किसानको फोटो राखेर कोर्नु भन्नुहुन्थ्यो। त्यस कारणले हामीले देशको अर्थनीति बनाउँदाखेरि त हुम्लाका, जुम्लाका, पाँच थरका, ताप्लेजुङका,
स्वर्णिमजी पनि एकचोटि त बीपीकै कुरा गर्नुहुन्थ्यो, पछि राप्रपा गएपछि रवि लामिछानेलाई नै बीपीसँग तुलना गर्नुभयो।
महोत्तरीका जनताहरूको त्यो उहाँको एउटा भावना र आवेशात्मक टिप्पणी थियो जस्तो लाग्छ।
भनेको उहाँसँग तपाईँ धेरै आशावादी हुनुहुन्न,
आशावादी थिएँ म पनि पहिला, जतिखेर उहाँ अर्थमन्त्री हुनुभएको थिएन, उहाँका कुराहरू सुन्दा हुनेतिर कार्यक्रममा आएपछि चाहिँ मेरो पनि भ्रम टुट्यो।
भ्रम कहाँ टुट्यो?
अझै पनि एउटा चान्स चाहिँ बजेटमा छ, तर म धेरै आशावादी छैन, किनकि
अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, लाइब्रेरीको लागि चाहिँ हो, लाइब्रेरीबाट एकदमै राम्रो उत्पादन हो, उहाँ माटोसँग जोडिएको।
एक्ज्याक्टली। अब हेर्नु, सुन्नुहोस् न, हेर्न के पर्यो भने 2 महिना प्लस सरकार बनेको भयो होइन। हामीले कहाँ हेर्नुपर्छ भने जनताको जनजीवनमा यो बिचमा कति परिवर्तन आयो, महँगी घट्यो वा बढ्यो, हाम्रो जनताको भान्सामा यसले के फरक पार्यो, हाम्रो बच्चाहरूले पढ्ने विद्यालय को फी महँगो भयो कि सस्तो भयो, अथवा त्यहाँ तात्विक परिवर्तन के आयो, मैले पाउने स्वास्थ्य सेवामा मैले के सुविधा पाएँ, घट्यो या बढ्यो, मैले लाइन लाग्नुपर्ने अवस्थाबाट मुक्ति भएँ कि भएन। मान्छेले त सामान्य तपाईँलाई ट्यान्जिबल आउटपुट त त्यो हो नि। तपाईँले काठमाडौँमा बसेर, सिंहदरबारमा बसेर, काठमाडौँको संसदमा बसेर राम्रा राम्रा जार्गन्सहरू युज गरेर, राम्रा राम्रा भाषा शब्द युज गरेर केही अर्थ छ र? पिपुलको लेभलमा, डेलिभरी हुने लेभलमा, एन्ड युजरमा त्यसको प्रभाव के पर्यो र ट्यान्जिबल बेनिफिट के हो, आउटपुट के हो, त्यसमा मापन गर्ने होइन र?
आम जनताले त हिजो आठपासे अर्थमन्त्री र उहाँमा धेरै फरक छ भनेर त यही शब्द प्रयोग गरेर उहाँको धेरै प्रशंसा गरेका छन्।
ठिक होइन, फरक त उहाँको नाम फरक छ, अर्को नाम फरक होला, त्यो फरकको अर्थ के भयो र? मैले के फरक महसुस गरेँ त? एउटा आम नागरिकलाई हामीले गएर सोधौँ न, ल यहाँ आज एउटा रेपुटेड जर्नलिस्ट हुनुहुन्छ, एउटा भुइँ मान्छेलाई गएर तपाईँले सोध्नुहोस् त, आज मान्छे त्रासमा बाँचेको अवस्था देख्छु। मान्छेले संविधानले ग्यारेन्टी गरेको फन्डामेन्टल चिजहरूमा पनि मान्छे हिजो मान्छे कसै गरी बस्यो होला एकछिनलाई मान्नु, यो सुकुम्बासीका कुराहरू अहिले आएका छन्, अववास व्यवस्थित अवस्थित बसोबासी कुरा आएका छन्। मान्छे त अहिले मैले के देख्छु भने एउटा डोजर बाटोमा हिँडे देख्यो कि मेरो घर भत्काउन आयो कि भन्ने त्रासमा मान्छे बसेको देखिन्छ। हेर्नुहोस्, यो हो र डेमोक्रेसीमा मान्छेले सरकारप्रति पहिला भरोसा जाग्न परेन।
ए भनेपछि मान्छे
सरकारसँग तर्सेर मान्छे चाहिँ पहिला पहिला पञ्चायतकालमा पुलिस आयो भने मान्छे भागाभाग हुन्थ्यो। हेर्नुहोस्, मलाई समाउन आयो कि तँलाई समाउन आयो भने त अहिले सडकमा डोजर त विभिन्न कामले कुद्छन् नि, डोजर देख्यो कि मान्छे चाहिँ मेरो हिजो तपाईँलाई हिजो महोत्तरीको बर्दिवास कालापानीमा त्यही घटना भएको होइन, वनको गाडी देखेपछि चाहिँ मान्छेहरू त्रसित हुन थाले।
मेरो घर भत्काउन त्रसित।
यो सरकारले यसरी त्रसित बनाएर राख्ने हो आफ्नो नागरिकलाई सरकारले आश्वस्त बनाउनु पर्दैन।
सरकार र जनताको बिचको सम्बन्ध यहाँले भनिहाल्नुभयो, सरकार र व्यापारीको सम्बन्ध चाहिँ कस्तो रह्यो यो 2 महिनामा?
सबै त्रसितै छ त, व्यापारीहरू पनि म त्रसितै देख्छु।
व्यापारी पनि
अनावश्यक रूपमा पहिला पहिला उहाँ विपक्षीमा हुँदा चाहिँ सरकारलाई सल्लाह दिनुहुन्थ्यो, पहिला सुन्ने पछि थुन्ने भन्नुहुन्थ्यो। अहिले उहाँहरू चाहिँ ठ्याक्कै पहिला थुन्ने पछि सुन्ने, मान्छे थुन्न पाउँदा उहाँहरूलाई आनन्द लाग्दो रहेछ। म त्यो देखिरहेको छु, त्यो इन्जोय गर्ने भन्छ नि, केमा इन्जोय गर्ने भन्दा तपाईँलाई मान्छे थुन्न पाएर फेसबुकमा लेख्न पाएपछि इन्जोय। सरकार त्यस्तो हो र भने सरकारप्रति त सबैले भरोसा गर्नु पर्यो, रुल अफ ल पनि सरकारले पालना गराउनु पर्यो, सरकार दायित्व पनि हो, कसैले पनि गर्नु
के यो सरकारले चाहिँ नि वैदेशिक लगानी भरमार मात्रामा ल्याउन सक्छ?
मलाई लगानीको वातावरण बनिसकेको छैन। लगानीको वातावरण बन्नलाई तपाईँले सबभन्दा पहिले लगानीकर्ताहरू आश्वस्त हुनु पर्यो, प्रतिफलको ग्यारेन्टी हुनु पर्यो, होइन? त्यसको लागि राजनीतिक स्थिरता खोज्छन्। अहिले त यो सरकारलाई मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले बुझ्ने नै प्रयास गरिरहनु भएको छ। डेमोक्रेसीमा तपाईँले खोज्ने न्यूनतम कुराहरू भनेको पारदर्शिता होइन।
हिजो मात्रै त्यो इयुको त्यत्रो टोली आयो, एउटा मुस्कान थियो कि उनीहरूको चाहिँ प्रधानमन्त्रीलाई भेट्दाखेरिको, त्यसले हेर्दाखेरि त बालेनजीको क्रेज, यो सरकारप्रति उनीहरूको भरोसा 2/3 छ, अब हुन्छ नेपालमा पनि केही भने जस्तो देखिन्छ क्या भाव भङ्गी।
अनि भए त राम्रो हो, तर व्यवहारमा त्यो कुरो देखिँदैन। त्यो तपाईँले हामीले एउटा पोस्चरिङ हेर्नु कुरा र व्यवहारमा हेर्ने कुरा त भए त राम्रो। हेर्नुहोस्, अब हामी पनि यो अस्थिर राजनीतिबाट धेरै आक्रान्त भइसक्यो नेपालीहरू।
स्थिरताको कुरा गर्दा यतिको बलियो
त्यस कारणले हामी स्थिर राजनीति चाहन्छौँ,
योभन्दा स्थिर सरकार के हुन्छ? 182 सिटको सरकारभन्दा स्थिर के हुन्छ?
हुनुपर्छ, अपेक्षा गरौँ। व्यक्तिगत रूपमा म पनि चाहन्छु सरकार 5 वर्ष नै चलोस्, तर अरूलाई दोष दिएर केही छैन। अब सरकार कसरी चल्छ, कति चल्छ भन्ने कुरा त सिङ्गो राजसभाको हातमा छ।
यो लगानीमा नि जस्तो वैदेशिक लगानी एउटा चाहिँ दात्री निकायहरूको लगानी, मित्र राष्ट्रहरूको लगानीको, दोस्रो कुरा चाहिँ अहिले त यो पनि बहसमा छ नि त, गैर आवासीय नेपालीहरू हाम्रै दाजुभाइहरू हामी ल्याउँछौँ लगानी, वातावरण बनाइदियो, हामी ल्याउँछौँ लगानी भन्छ नि, उहाँहरूले ल्याउनुहुन्छ?
खै उहाँहरूले भन्नेको पनि धेरै भइसक्यो, उहाँहरूलाई पनि के अप्ठ्यारो छ र होइन? उहाँहरूलाई कतिपयले गर्नु पनि भएको छ, कतिपय फेरि गर्नु पनि भएको छ, तर कतिपयले चाहिँ आयोजना चाहिँ लिने होल्ड गर्ने पनि गर्नुभएको छ। जस्तै अब एनआरएनको रूपमा अब सानीमा एउटा ग्रुप छ, उसले लगानी गरेकी छ, शेष गलीहरूले पनि टुरिज्म सेक्टरमा गर्नुभएको छ, कतिपय चाहिँ गफै गरेर बस्नुभएको छ, नाम नलिउँ, गर्नेको नाम लिउँ, गफै गर्नेको नाम नलिउँ, त्यो आक्षेप पनि हुन्छ।
यत्रो यत्रो होटल खोल्नुभयो,
त्यस कारणले welcome छ नि, तर उहाँहरू यो नाममा फेरि
वातावरण नै भएन भन्नुहुन्छ उहाँहरू होइन?
अब त हिजो भने होला नि, उहाँहरू पनि त अलिकति राजनीति गर्नुहुन्छ नि त, उहाँहरू पनि प्योर यो नेपाली कल्चर त त्यहाँ गएर कहाँ छुटेको छ र, झन् बिग्रेको भन्छु म। उहाँहरू पनि कस्तो देख्छु भने विदेशमा बस्ने उही हाम्रो एकजना नेत्रीले एउटा सोल्टी होटेल कार्यक्रममा भन्नुभएको थियो नि, बिहानै उठ्ने चेप्रा पिच्ने अनि चाहिँ पुछ्ने अनि खालि नेपालीले गाली गर्ने।
आँखा
अधिकांश फेसबुकमा आउने नेगेटिभ कमेन्टहरू त अब्रोडबाटै आउँछ, चाहे त्यो वैदेशिक रोजगारीमा जानुभएका हाम्रा दाजुभाइबाट आउँछ अथवा
यो सरकारलाई चाहिँ उहाँहरूले ओनरसिप लिएको जस्तो देख्छु क्या म।
चुनाव अगाडि लिनुभएको थियो। यो सरकार बन्नुमा उहाँहरूको ठुलो योगदान छ, यो सरकार बन्ने कुरामा डायस्पोराको धेरै ठुलो भूमिका छ।
त्यसो भए यो सरकारलाई सफल बनाउनुमा पनि त उहाँहरूको रोल हुनुपर्छ।
वित्तीय त आइसक्यो नि, भन्न त के भनिएको थियो भने यो सरकार बन्न दिनुहोस्, बन्ने बित्तिकै तपाईँले त्यो खाडीको 50 डिग्रीमा कामै गर्नु पर्दैन, तपाईँलाई ससम्मान नेपाल ल्याएर त्यहाँ जति कमाउनुहुन्छ हामी चाहिँ नेपालमै दिन्छौँ। योभन्दा अगाडि त अझ हाम्रा सत्तारूढ सभापतिले घर घरमा चाहिँ गल्ली गल्लीमा स्टिकर टाँसेर चाहिँ देश फर्काउने अभियान चलाउँछु भन्ने पनि हामीले चाहिँ भिडियो रेकर्ड सुनेका थियौँ। तर अब परिणाममा हेरौँ, अहिलेसम्म अब 100 दिन पनि बितेको छैन।
पढेकै हो सुने। त्यस भएदेखि अब त्यस भए दात्री निकायले पनि अपेक्षित सहयोग नगर्ने, विदेशमा बसेका नेपालीहरू डायस्पोराले पनि खास अलिक धेरै गफ गर्ने, कम मात्रै लगानी गर्ने, सरकार त सङ्कटमा पर्ने भयो त।
अब नेपालको इकोनोमीको एउटा विशिष्ट क्यारेक्टरिस्टिक छ, हेर्नुहोस् यो तपाईँ हामीले 3.5 दशकको यदि पास्ट होइन 3.5 दशकको इकोनोमीको ग्रोथ रेटलाई हेर्नुहुन्छ भने 4-5%मा यो फ्लेक्सिबल भएर बसिरहेछ। यसको रेजिलियन्स क्यारेक्टर छ नि, यसले हरेक सकहरूलाई तपाईँलाई एब्जर्भ गरिरहेछ क्या।
न माथि जान्छ, एब्जर्ब गरिरहेछ।
जस्तै त्यत्रो द्वन्द्वलाई पनि यसले एब्जर्भ गर्यो होइन, त्यत्रो द्वन्द्वकालमा पनि हामीले इकोनोमी र डेभलपमेन्ट करिब करिब ठप्पै भइरहेको अवस्थामा पनि 4%को इकोनोमिक ग्रोथ रेटमा हामी पुग्छौँ। अब यो 20मा आउँदाखेरि कोभिडको इम्प्याक्टले हामी एक वर्ष नेगेटिभमा गयौँ, -2.3 गयौँ, त्यसपछि पनि हामी यसलाई रिभाइभ गर्दैछौँ। भनेपछि एभरेज हाम्रो त्यही नै हो। यद्यपि उहाँहरूले अब 7%को ग्रोथ रेटमा मुलुकलाई पुर्याउँछौँ भनेर भन्नुभएको छ।
त्यही त होइन, त्यही त मलाई यही कुरामा जस्तै श्रीलङ्का ठुलो सङ्कटमा फस्यो, त्यति बेला त अर्थमन्त्री हुनुहुन्थेन स्वर्णिम वाग्ले, एउटा अर्थशास्त्रीको रूपमा हुनुहुन्थ्यो, त्यहाँ जानुभयो, भेटघाट गर्नुभयो, त्यहाँको राष्ट्रपतिसँग पनि भेटघाट जस्तो लाग्छ मलाई, तस्बिर देख्दै थिएँ। त्यति बेला एउटा कुरा म उहाँको प्रशंसामा लेखिएको अहिले पनि सम्झन्छु क्या, उहाँले सल्लाह दिनुभयो सङ्कटमा गएको श्रीलङ्कालाई उकास्नको लागि उहाँको सल्लाहले भूमिका खेल्यो भनेर। हामी पनि आर्थिक रूपमा त अहिले एक हिसाबले सङ्कटमै छौँ त, त्यस्तो विद्वान व्यक्तिलाई हामीले अर्थमन्त्रीको रूपमा पाएका छौँ त निराश किन हुने?
निराश त अब होइन, मैले भनिहालेँ पर्सनल्ली उहाँको बारेमा टिप्पणी गर्नुपर्ने केही छैन। उहाँ हाम्रो एउटा एसेट पनि हो देशको होइन, यत्रो हार्वर्ड ग्रेजुएट अब फर्केर आउनुभएको छ। तर हेर्ने त हामीले फेरि पनि व्यवहारमै हो नि त। तर उहाँबाट तपाईँले अपेक्षा गर्नुभएको थियो एज अ नेपाली सिटिजन, ल अहिले हामी छोडिदिउँ, एज अ नेपाली सिटिजन अर्थमन्त्रीको रूपमा यत्रो प्रचण्ड बहुमतको राजसभाको सरकार, त्यो पनि जुन ग्राउन्डमा बन्यो होइन, यद्यपि यो सरकार अद्यावधिक सरकार हो, तर प्रचार प्रसार त्यो रिजिमै चेन्ज गरेर बनेको सरकार जस्तो अर्थमन्त्रीले ल्याउने नीति तथा कार्यक्रमको बारेमा चिया चौतारीमा आम जनतामा कुनै चासो पाइयो हो देश यो एक्ज्याक्टली त्यसमा हामीले कमेन्ट गर्ने हो। व्यक्तिको अनुहारसँग त हामी बढी किन जानेर त्यसले धेरै आशा ल्याइराखेको छैन। त्यसको अर्थ के हो भने हाम्रो इकोनोमी त्यही पेरोफेरीमै घुम्छ, केही समय केही पेरोफेरी घुम्छ, धेरै ठुलो। मैले अझ भने एक दुईवटा कार्यक्रम तलमाथि भयो होला नि फेरि, त्यसमा पनि मेजर इकोनोमीमा इकोनोमिक रिफर्ममा मेजर पोलिसी डिपार्चर कहाँ छ?
उहाँहरूले चाहिँ कहाँ
That's the question, कहाँ छ? यसरी हुन्छ? खालि टिकटकमा फेसबुकमा दुई चारजनाको स्तुति गान गरेर देशको इकोनोमी रिफर्म हुने हो र?
ए भनेपछि चाहिँ स्वर्णिम वाग्लेजी कति अच्छा अर्थशास्त्री हो या होइन भन्ने कुरा चाहिँ पर्सि बजेट आइसकेपछि उहाँको बारेमा टेस्ट हुन्छ।
बाँकी भ्रम पनि त्यहाँ क्लियर हुन्छ।
अर्को एउटा चुनौती पनि छ अहिलेको सरकारलाई कि हामी त्यो ग्रे लिस्टबाट उम्काउनु पर्नेछ।
ठुलो च्यालेन्ज।
त्यो च्यालेन्ज चाहिँ कसरी मिट हुन्छ?
शङ्का गरिरहेछन् मानिसहरूले, हेर्दै जाउँ त के हुन्छ। तर जे खालको यो गतिविधिहरू अहिले भइराखेको छ, यो ग्रे लिस्टबाट चाहिँ मानिसहरू चाहिँ व्हाइट लिस्टमा आउने होइन कि अझ ब्ल्याक लिस्टमा जान्छ कि भन्ने चिन्ता मान्छेले गरिराखेका छन्। त्यो चिन्ता त डरलाग्दो छ। हेर्नुहोस्, यद्यपि म त्यसमा व्यक्तिगत रूपमा आशावादी छु, तर मैले चाहिँ यो ग्रे लिस्ट र ब्ल्याक लिस्टको कुरा गर्दा यो उड्डयन क्षेत्रमा हामी लामो समयदेखि चाहिँ सिभिल एभिएसनमा ब्ल्याक लिस्टमा छौँ इयुको, होइन?
यदि हो।
त्यो कन्टिन्यू हुने भने सुने फेरि इयुको अस्ति मैले कुन रिप्रेजेन्टेटिभको कुरा सायद पिएमसँगकै भिजिट अगाडि भनेको थिएँ। भनेपछि त काहीँ पनि विश्वस्त भइराखेको छैन। हेर्नुहोस्, हामी त्यो खालको कामै गरिराखेका छैनौँ। ग्रे लिस्टमा काम गर्ने कुरा यहाँको प्रचण्ड बहुमतको सरकार हेरेर चाहिँ यो ग्रे लिस्टबाट चाहिँ हामी बाहिर निस्किने हो र? त्यसका निम्ति त केही तोकिएका कामहरू सरकारले गर्नुपर्नेछ।
अर्को एउटा यो सहकारीको जुन सङ्कट जुन छ नि, त्यसलाई हामी उम्काउँछौँ, जो पीडितहरू छन् त्यसलाई पैसा फिर्ता दिन्छौँ, त्यसको लागि सिड मनी राखेका छौँ 25 करोड आदि इत्यादि जुन सरकारको छ। सहकारीका दिन फेरि फिर्छन् तपाईँलाई लाग्छ?
मलाई लाग्छ अब यो पनि एउटा भुलभुलैया जस्तो लाग्छ। हेर्नुहोस्, अब यो धेरै ठुलो रकम चाहिँ सहकारीमा अपचलन भएको छ। अब साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने सरकारले 25 करोडको एउटा सिड मनी राखेर सुरु गर्यो भने सुन्छु, त्यो पनि चाहिँ स्टेट ट्रेजरीबाट गर्दैछ भन्ने कुरा आएको छ। त्योभन्दा आपत्तिजनक कुरा हो। त्यो त चाहिँ जसले ठगेको हो अथवा जसले अपचलन गरेको हो उसैको जायजथा चाहिँ बेचबिखन गरेर कानुन बमोजिमको हुनु पऱ्यो त्यो काम पनि। स्टेट ट्रेजरीबाट सहकारीको पैसा बचत फिर्ता गर्ने कुरा तपाईँ हाम्रो ट्याक्स पेयर मनीबाट त त्यो त कानुन सम्मत पनि छैन र त्यो ठिक कुरा पनि होइन।
हामी एउटा पासोमा फसेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? जस्तो मैले भन्नु खोजेको सहकारीको पैसा जग्गामा गएर बसेको छ, जग्गाको कारोबार स्थिर भएर बसेको छ, होइन? अनि बैङ्कको पनि लगानी जग्गामा, सहकारीको पनि लगानी जग्गामा, जग्गा चाहिँ हालमा बसेको छ। यो पासोबाट उम्कने कसरी?
That's a complete unproductive सेक्टरमा गएर लगानी फसेर बस्यो।
त्यो त एकदम अनप्रोडक्टिभ ठाउँमा गएर पैसा फस्यो नि त, त्यसले त केही जेनेरेट गर्दैन नि।
एक्ज्याक्टली त्यसैमा अब हो मैले भने नि, अब यो लगानीको क्षेत्रहरू पनि सरकारले डिफाइन गर्नु पर्यो। हामीले विकास मात्रै भन्दैनौँ, आजको एरामा सस्टेनेबल डेभलपमेन्ट भन्छौँ हामी, होइन? मैले अघि भनिहालेँ नि, अब निर्यातको सेक्टरमा हामीले ध्यान दिनु पर्यो। बुढीगण्डकी आयोजना, दुधकोशी जस्ता आयोजनाहरू जो हाम्रो सिस्टमको ब्याकबोन हो इनर्जी भनेको, होइन? यो कस्तो भने मैले अघि भनेको इकोनोमिक मोडलमा जानको लागि मेजर प्रिरिक्विजिट र ब्याकबोन भनेकै फेरि इनर्जी हो। अहिले पनि हामी चाहिँ इनर्जीको मेजोरिटी अफ पार्ट चाहिँ तपाईँलाई बायोमासमा अथवा ट्रेडिसनल इनर्जीमा निर्भर छौँ। 65% हामी काठ, दाउरा अथवा दाउरामा आधारित हाम्रो ऊर्जा प्रणाली छ अहिले पनि, होइन? 25% तपाईँलाई हामी फोसिल फ्युलबाट हाम्रो ऊर्जाको माग पुरा गरिरहेका छौँ। यसलाई चाहिँ ग्रिन ट्रान्सपोर्टमा हामी जानु पऱ्यो भन्ने कारण त्यही हो, यसमा स्विच गर्न हामीले पर्ने हुन्छ। एलपिजी ग्यासमा त्यत्रो लगानी छ, अझ यो ग्लोबल जुन क्राइसिस देखिएको छ यसले यति धेरै महँगी बढाएको छ। अब अहिले मैले भान्सा कुरा गरिहालेँ, यसबाट उम्कन त्यो सेक्टरलाई हामीले प्रमोट गर्नुपर्ने हो नि।
मतलब त्यो
त्यहाँ चाहिँ हामी एकदमै कन्जर्भेटिभ भइरहेको छौँ अहिले, होइन? भनौँ न हाइड्रो सेक्टरमा लगानी गर्न पिपी नै नहुने, नगर्ने होइन?
पिपिए नै नरोकेर
त्यसका फेरि विद्युत प्राधिकरणको आफ्नै समस्या होला, त्यसबाट विद्युत प्राधिकरणलाई पनि बाहिर निकालिदिनु पऱ्यो नि त, त्यसलाई पनि ओपन गर्दै भइगयो नि, होइन? पावर ट्रेडिङ कम्पनीहरू अरू खुल्छन्, अरूले पिपिए गर्छन्, त्यो सेक्टरमा के गर्न सकिन्छ? त्यसका हर्डल्सहरू हटाइदिनु परेन। अघि तपाईँलाई मैले एफडिआई कुरा गर्दै थिएँ, एफडिआईमा पनि तपाईँलाई 50% एफडिआई त आउने त्यही हाइड्रो सेक्टरमै हो, हेर्नुहोस्, होइन?
हो,
त्यसलाई आकर्षित गर्ने वातावरण बनाउनु पऱ्यो। केही कानुनी संरचनाहरूमा हामीले परिवर्तन ल्याउनु पर्नेछ, केही नीतिगत कुराहरूमा परिवर्तन ल्याउनु पर्नेछ, त्यतातिर चाहिँ हामी ध्यानै दिन सकिरहेका छैनौँ। अनि खालि तपाईँले अघि भने जस्तो अनप्रोडक्टिभ सेक्टरमा लगानीको वातावरण त राज्यले पनि त बनाइदिइराखेको छ नि त। त्यो इन्सेक्युरिटी जब तपाईँलाई हुन्छ,
बजारले चाहिँ सरकारलाई कति पत्याइरहेको छ?
खै बजार पनि विश्वस्त हुन सकिरहेको छैन
हुन त हामी कहाँ स्टक मार्केटलाई हेरेर फेरि
भन्छौँ, छैन नि। अब बजार भनेको अब तपाईँलाई प्राइभेट सेक्टर भन्नुहोस् न, प्राइभेट सेक्टर समग्र एउटा प्राइभेट सेक्टरप्रति आश्वस्त हुन सकिरहेको छैन सरकार। मैले बुझ्ने क्रममा चरणमा छ।
अहिले त्यसो
अब कन्ट्र्याक्ट हेर्नुहोस् न, तपाईँलाई यो मिडल इस्टको अहिलेको क्राइसिसले सारा निर्माण कार्य ठप्प भएको छैन।
छ।
पेट्रोल र डिजेलको भाउ तपाईँलाई यति आकाशिएको छ।
त्यो खाल्टो परेको सडक, त्यो खाल्टो परेको सडक पुर्न किन सकिएको छैन भने बिटुमिनै छैन।
सरकारले यसलाई एक्ज्याक्टली सरकारले यसलाई सम्बोधन गर्ने पहलै गरेको छ। बिटुमिन छैन, कन्स्ट्रक्सन ठप्प छ, कसरी हुन्छ?
छप्प।
कन्स्ट्रक्सन ठप्प भएपछि तपाईँलाई लिक्विडिटी तपाईँलाई भनौँ न बजारमा पैसा आउँदैन होइन, पुँजीगत खर्च छैन,
त्यसमा के हामी इकोनोमिक क्र्यासमा जान्छौँ त? एकदम एकदम ठुलो चाहिँ
त्योसम्म पनि अहिले त नसोचौँ, त्यो अवस्था त होइन होला। तर यही हिसाबले चल्ने हो त भने यसमा
यो सरकारले बजारलाई चलायमान बनाउनको लागि लिइहाल्नुपर्ने स्टेप चाहिँ के हो त?
अब सरकारले त यी सबै कुराले एड्रेस गर्नु पऱ्यो नि त। कन्ट्र्याक्टरको समस्या छन्, समस्या समाधान गर्नु कता कता हो, काम गरेन भने कन्ट्र्याक्टर पुलिस ल्याएर चाहिँ थुन्ने अभियानमा सरकार जान्छ। What is the policy? त्यस कारणले सर म त भन्छु सबै सेक्टर तपाईँलाई त्रसित छ, तपाईँले फेसिलिटेट गरिदिने हो। अहिले डोजर आतङ्क सिर्जना गर्ने
सरकारले चाहिँ एकदमै ठुलो मात्रामा कर्मचारीहरूको तलब वृद्धि गरिदिने, यसपालि ह्यान्डसम मनी दिने भनेर चाहिँ बजारमा त्यो चर्चाहरू आइरहेको छ नि। बजेटमा के गर्ला थाहा छैन, उसको थैलीले कति साथ देला त्यो मलाई थाहा भएन। त्यसले कति बुस्ट गर्छ इकोनोमीलाई?
मलाई त लाग्छ यो त्यति धेरै अप्टिमिस्टिक हुनु जरुरी छैन, किनभने राज्यको अहिले रेभिन्यूको सोर्स खर्च र यो चालु खर्च धान्नलाई राज्यले जुन खाले धौधौ परेको छ त्यसले कर्मचारीको तलबले पेन्सनमा पार्ने इम्प्याक्ट पनि छ। म धेरै आशावादी छैन, यद्यपि बढाउनु पर्ने देखिन्छ।
कर पनि त अहिले त हामी त्यो वस्तु आयात गरेको वस्तुमा लगाएको कर हाम्रो आम्दानीको एउटा ठुलो स्रोत त्यो पनि हो नि त होइन?
हो, ठुलो स्रोत 45% 50% त रेभिन्यू त्यहीबाट जेनेरेट हुन्छ।
त्यहीँबाट जेनेरेट हुन्छ।
तपाईँ निजी क्षेत्रलाई चाहिँ अनि हामी डिस्करेज गरेर कसरी हुन्छ? यो त धेरै त निजी क्षेत्रले गर्ने कुराहरू भए, हामीले इम्पोर्ट गर्ने कुराहरू त होइन। पेट्रोलियम पदार्थमै लगाएको कर यति धेरै हेभी छ, 1 लिटर पेट्रोलमा 65-70 रुपियाँ कर चाहिँ इम्पोज गरिरहेको छ गभर्मेन्टले। अस्ति अलिकति चाहिँ रिल्याक्सेसन गर्ने भने, तर त्यो चिजको इम्प्याक्ट त पिपलमा हुनु परेन भने। खोइ त पिपलले चाहिँ अहिले हेर्नुहोस् हिस्टोरिकल बोल्न अहिले कोही बोलेको छैन नि, thank God. यो त यो समय त यस्तो आयो कि नभए 2 रुपियाँ पेट्रोलको भाउ बढ्दा यहाँ सडकमा टायर बलेको आगो बलेको हामीले देखायो होइन र भने।
हो,
यो त यस्तो परिस्थिति आयो कि यो सरकारलाई सबैले अहिले जेस्चरको रूपमा हेरौँ न, 100 दिन पनि पुगेको छैन, हेरौँ गरोस्।
गरोस् उनीहरूले।
भोको पेटले सरकारको मान्छेले प्रशंसा गर्दैन, हेर्नुहोस् माथि जति राम्रो कुरा भयो भने भनेको छ, त्यो एउटा पोजिटिभ कुरा हो।
अब आम मानिसले गरोस् भने यो सरकार होइन, तपाईँलाई यो सरकारले गर्छ जस्तो लाग्छ कि गर्न सक्दैन जस्तो लाग्छ?
हेर्दै जानुपर्छ। धेरै राम्रो लक्षण चाहिँ छैन।
अब अलिकति
नियमित सरकारको रूपमा गर्नुपर्ने नियमित कामहरू हिजो पनि भएका थिए, आज पनि हुँदैछन्।
थोरै कुरा चाहिँ म प्रधानमन्त्रीजीको बारेमा गर्न चाहन्छु। उहाँ बोल्नुहुन्न भन्ने बारेमा असाध्यै धेरै गम्भीर चर्चा बहसहरू संसदमा पनि सडकमा पनि भएको देख्छु। प्रधानमन्त्रीजी तपाईँले कसरी बुझ्नुभयो?
उहाँ एउटा इन्जिनियर हो, अब ह्याप्पी टु नो है। अब एउटा इन्जिनियर, म पनि पेसाले इन्जिनियर भएको नाते भएकोले अब एउटा इन्जिनियर देशको प्रधानमन्त्री हुनुहुन्छ, यो हाम्रो लागि खुसीको कुरा हो।
एउटै बिरादरीको पर्नु त
अब मैले उहाँको यसो हेर्दा मेरो सँग छैन फेरि, personally I don't know him. अब उहाँ मेयर भएदेखि नै अब हामी सबैले चिनेका हौँ उहाँलाई। उहाँलाई रिड गर्दाखेरि चाहिँ उहाँ अलिकति स्वतन्त्र पूर्वक बाँच्ने मान्छे हो जस्तो लाग्यो मलाई क्यारेक्टर हेर्दा, किनभने उहाँको राजनीति सुरुवात पनि काठमाडौँको मेयरबाट भयो, जो आफ्नोमा एउटा शक्तिशाली पद पनि हो, तर त्यो स्वतन्त्र पद पनि हो। फेरि मेयर स्वतन्त्र लडेर नै जित्नुभयो फेरि,
स्वतन्त्रतापूर्वक बाँच्ने भने कसैको इन्टरभेन्सन नचाहने,
राइट, नचाहने, आफ्नो सेल्फ डिसिजन गर्ने, गर्छु भन्ने।
म गर्छु, मलाई कसैले हस्तक्षेप गर्ने होइन।
अब अहिले उहाँ नचाहँदा नचाहँदै भन्छु म, चाहेर पनि फेरि नचाहँदा नचाहँदै उहाँ एउटा पार्टीसँग सम्झौता गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँ पार्टीको क्याडर पनि होइन, सम्झौता गरे उहाँले, होइन, Win win.
हो।
Rabi लामिछानेलाई आज रासोपा पार्टीलाई बहुमत चाहिएको थियो, उहाँलाई प्रधानमन्त्री चाहिएको थियो। यो दुइटाको यहाँ इन्ट्रेस्ट मिल्यान हो, त्यो त डकुमेन्टेड चिज हो, फेरि हाम्रो अनुमान होइन, अनुमान नगरौँ न त्यो। न उहाँ त्यो रासोपा पार्टी कार्यालय उहाँ जानुहुन्छ, न उहाँ संसदीय दलसँग उहाँको कुनै इन्ट्रेस्ट छ, न संसदसँग उहाँको कुनै इन्ट्रेस्ट छ, न यो पद्धतिसँग पनि उहाँको धेरै लगाव छ जस्तो मलाई लागिराखेको छैन। लगाव छ त्यसको मतलब वितृष्णा छ पनि म भन्दिनँ, त्यो धेरै पनि मैले सोचिरहेको छैन, किनभने यो डेमोक्रेसी 62-63 पछि रिस्टोरेसन भएको हो नि त। त्यतिखेर त उहाँहरू कहाँ हुनुहुन्थ्यो त्यो पनि थाहा छैन, होइन, छैन नि त। भेरी अनेस्टली भन्दा त्यो डेमोक्रेसी ल्याएको त 46 सालपछिको डेमोक्रेसी 62-63मा फरक स्वरूपमा कन्टिन्यू भएको त हो नि। र मूल संविधान 72को संविधान बन्दाखेरि त उहाँहरू स्टेक होल्डरै होइन नि।
स्वतन्त्रता चाहने एउटा पात्र रहस्यमय पनि हो।
अब हेर्नुहोस्, डेमोक्रेसीमा हामीले प्रधानमन्त्री भनेको सबैको नेता हो, होइन? त्यस कारणले ट्रान्सपेरेन्सी खोजिन्छ डेमोक्रेसीमा।
सबभन्दा मुलुकका ठुलो डेमोक्रेसी भएको मुलुक भारत होइन, भारतका प्रधानमन्त्री मोदीका हरेक गतिविधिहरू पारदर्शी छन्। उहाँ हरेक इभेन्टहरू आफूले बोल्नुपर्ने ठाउँमा अथवा सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने तहसम्म सामाजिक सञ्जाल उहाँ पनि ट्विटरमा खुब आइराख्नुहुन्छ मोदी पनि। ट्रम्प यत्रो इरान र अमेरिका वारमा इरानले हार्डली एउटा चिज डिस्क्लोज गर्दा ट्रम्पले हरेक दिन आफ्नो स्टेटमेन्टहरू चाहिँ बाहिर ल्याइराख्नु भएको हुन्छ। त्यो किन हो भने इरान अलिकति हर्मिट टाइपको कन्ट्री हो, अमेरिका एउटा डेमोक्रेटिक कन्ट्री हो। डेमोक्रेटिक शासकहरू चाहिँ पारदर्शी हुनुपर्छ, उहाँहरूले गर्ने कुराहरू चाहिँ खुल्ला हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसमा चाहिँ यो ल्यागिङ देख्छु म। उहाँको स्वभाव ठिक छ, मान्छेको आफ्नो स्वभाव बाँच्न पनि पाइयो, तर तपाईँ सार्वजनिक पदमा बसिसकेपछि
उहाँ बोल्नुहुन्न भन्ने कुराले तपाईँलाई कति
बोल्न नरम, अब नबोल्नु, धेरै नबोल्नु राम्रो कुरा हो, तर प्रधानमन्त्रीले डेमोक्रेटिक पद्धतिमा संसदीय प्रणालीमा संसदमै गएर नबोल्ने भन्ने कुरा त फेरि नबोल्नु
होइन, हामी कहाँ धेरै होइन, हामी कहाँ चाहिँ फेरि धेरै बोलेर बिग्रेका नेता पनि छन् नि त।
ठिक छ, मैले भनिहालेँ नि, धेरै नबोल्नु एकदमै राम्रो, तर बोल्दै नबोल्नु पनि डेमोक्रेसीमा अपेक्षा होइन। त्यो पनि तपाईँले संसदमा निर्वाचित प्रधानमन्त्री संसदमै गएर नबोल्नु भने त यो अपेक्षित चिजै होइन भने। संसदमा तपाईँले सांसदहरूले, विपक्षी दलहरूले प्रधानमन्त्री आएर बोलिदिनु पर्यो भन्ने कुराको आवाज यत्रो लामो समयसम्म उठाइराख्नु पर्ने कुरा संसारको कुनै पनि यो शासन प्रणाली भएको मुलुकमा अपेक्षित हो र भने
प्रधानमन्त्रीले ग्राउन्ड लुज गर्दै हुनुहुन्छ,
होइन। उहाँप्रति मान्छे, उहाँले आफूप्रति प्रश्न गर्ने मान्छेहरूलाई चाहिँ उहाँले स्पेस दिइराख्नु भएको छ। यो नदिँदा राम्रो हुन्छ, कमसेकम बाहिर नबोल्नु बहुत राम्रो। मलाई उहाँको राम्रो लागेको कुराहरू हेर्नुहोस्, बालुवाटारमा उहाँले जुन खालको इन्ट्रेन्सलाई स्ट्रिक्ट गर्नुभएको छ, it's good, किनभने त्यहाँ बाहिर बालुवाटारमा त्यो आम पब्लिकको कामै छैन नि प्रधानमन्त्री पनि। अनि यो उद्घाटन सुद्घाटन रिबन काट्ने काममा उहाँ नजानु पनि बहुत राम्रो। यो गरे के हुन्छ, यो खालि त्यो चाहिँ नाम लेखाउने बाहेक त्यो पनि मलाई राम्रै लागेको छ।
त्यो ढुङ्गामा नाम लेख्ने,
हेर्नुहोस्, उहाँ सिंहदरबारका काम, यी सबै राम्रा कुराहरू भए होइन, तर राम्राका बिचमा पनि उहाँले संसदलाई जुन ढङ्गले इग्नोर गरिराख्नु भएको छ, यो चाहिँ
उहाँ स्वयंले आफ्ना विरुद्ध बोल्ने मेटेरियल्स दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ। फेरि उहाँ आफू पनि एउटा सांसद हो नि त, होइन र?
उहाँको सभापतिजीसँग कोअर्डिनेसन देख्नुहुन्छ
खै अब हामी त अब त्यो पार्टीमा पनि छैनौँ, अब बाहिर मिडिया रिपोर्ट हेर्दाखेरि हेरेर अनुमान लगाउने हो, तर उहाँको जुन स्वभाव छ त्यो स्वभाव त सभापतिको हकमा पनि रिफ्लेक्ट होला नि त। त्यस कारणले त्यति धेरै पारदर्शी उहाँ सभापतिसँग पनि हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि उहाँहरूको पार्टीको आन्तरिक विषय हो, अब यो कुरा त सभापतिले नभनेसम्म हामीलाई बढी पनि भएन।
तपाईँलाई? अन्त्यमा चाहिँ तपाईँलाई यो सरकार 5 वर्ष जान्छ भनेर चाहिँ कति ढुक्क लाग्यो?
जाओस् भन्ने मेरो शुभकामना छ, तर जे घटनाक्रमहरू अगाडि बढिरहेका छन्, जे परिस्थितिका बिचमा सरकार अगाडि बढिरहेको छ, आशंका गर्ने ठाउँहरू चाहिँ प्रशस्त छन्। तर म व्यक्तिगत रूपमा चाहन्छु सरकार 5 वर्ष चलोस्, चल्नु पनि पर्छ, किनभने मुलुकले अब धेरै यो अस्थिरताको बोझ थाम्न पनि सक्दैन। अब हामीहरू कुनै विद्रोह मुलुकले धान्न सक्दैन, विद्रोह नहोस् भन्ने पक्षमा हामी छौँ। त्यस कारणले तर विज्ञानको नियम चाहिँ अरूलाई लाग्ने उहाँहरूलाई नलाग्ने भन्ने चाहिँ हुँदैन। हिजो अरूका विरुद्ध विद्रोह गर्नेले उहाँहरूका विरुद्ध पनि विद्रोह गर्न सक्छ, त्यसको कुरा हेक्का चाहिँ हामीले राख्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर मुकेश काफ्लेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।